हेलो नमस्कार सबै मेरो युट्युब साथीहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई मेरो नयाँ भिडियो लिएर आएको छु। साथीहरू तपाईहरु सोच्दै हुनुहुन्छ होला, मेरो पहिला यो भन्दा अगाडिको भिडियोहरूमा चाहिँ मेरो पकाएको सम्बन्धी जति जति पनि मेरो घरमा हल्का पकाइन्छ उही सम्बन्धी म लिएर आउँथेँ भने आज चाहिँ म स्वयं आएको छु। तपाईहरु एक दुईजना सिस्टर ब्रदरहरू सोच्दै हुनुहुन्छ होला आज कुमारी सिस्टर किन आइरहेको छ, के भयो उसलाई भन्नुहुन्छ होला। त्यस्तो खासै केही छैन, अलिकति मेरो एउटा अनुभव, मेरो लागि एउटा नयाँ भिडियो, तपाईहरुको लागि पनि थोरै, धेरै नभए पनि थोरै नयाँ भिडियो चाहिँ लिएर आएको छु। स्पेसल हाम्रो मिनु सिस्टर हुनुहुन्छ मेरो, होइन त्यस्तो युट्युब साथीहरू धेरै हुन्छ, नाम चाहिँ नलिउँ होला होइन। सबै मेरो युट्युब साथीहरू जति पनि छ नि मलाई चिन्नुहुने साथीहरूको लागि चाहिँ म भिडियो बनाइरहेको छु यो। अनि आजको मेरो यो भिडियोमा चाहिँ जति पनि मैले जति युट्युबमा पसेँ, मैले धेरै लामो भएको छैन म युट्युबमा छिरेको, त्यस्तै 3-4 महिना, लगभग 4 महिना कम्प्लिट भयो होला। 4 महिनाको अन्तरालमा चाहिँ मैले युट्युबमा चाहिँ कति सङ्घर्ष गरेँ, कति कस्तो कस्तो अनुभवहरू बटुलेँ, उही सम्बन्धी म चाहिँ तपाईँहरू समक्ष लिएर आएकी छु होइन। अनि वास्तवमा भन्दाखेरि मैले युट्युबमा पस्दाखेरि चाहिँ यस्तो भित्र इच्छाले चाहिँ पसेको थिइनँ, हुन्छ नि हल्का अब त्यो यो युट्युबको आइडी चाहिँ क्रिएट गर्दाखेरि त्यो दिन त्यस्तै प्रब्लम भएको थियो, त्यो प्रब्लमले गर्दाखेरि चाहिँ युट्युब आइडी चाहिँ क्रिएट भएको थियो, जसले गर्दा चाहिँ अनि अब युट्युब आइडी त बन्यो भने कस्तो हुँदो रहेछ युट्युबमा छिर्दा भन्ने चाहिँ मेरो मनमा लागेर चाहिँ मैले त्यहाँनिर छिरेर चाहिँ दुई चारवटा भिडियोहरू चाहिँ जस्ट नर्मल घरमै मैले बनाउने चिजहरू चाहिँ यसो हल्का फुल्का लगाइदिएको थिएँ। अनि यसो चलाउँदै जाँदाखेरि दुई चारजनाको लाइफमा चाहिँ गइयो कि, गएपछि चाहिँ अब हामीले त नर्मली के भन्छ, युट्युबमा पसेपछि सबैको मन मस्तिष्कमा के आउँछ, 1000 सब्सक्राइब, 4000 वाच टाइम, त्यही त हो नि सबैको धुन होइन। अनि अब मेरो लागि चाहिँ खासमा चाहिँ त्यस्तो गर्छु भनेर चाहिँ छिरेको थिइनँ। अनि गर्दै पस्दै जाँदा चाहिँ कस्तो हुन्थ्यो भने सब्सक्राइबर चाहिँ मलाई बटुल्नु चाहिँ कस्तो एउटा रमाइलो तरिकाले गयो भनौँ न। त्यो पार्ट चाहिँ जब मैले 1000 सब्सक्राइब बनाएँ नि, त्यो समय चाहिँ एकदम इजिली रमाइलो तरिकाले मैले चाहिँ 1000 सब्सक्राइब चाहिँ एक महिना पनि नपुगिकन मैले चाहिँ कम्प्लिट गरेँ कि। अनि कति साथीहरूले भन्नुहुन्छ सब्सक्राइब बटुल्नु एकदम गाह्रो छ, सब्सक्राइब हुँदैन, सब्सक्राइब एड हुँदैन, सब्सक्राइब बस्दैन भन्नुहुन्छ, गाह्रो छ भन्नुहुन्छ। होला अहिलेको समयमा गाह्रो छ होला, त्यो समय हेरिकन अहिले थोरै गाह्रो होला, तर म चाहिँ यो भन्छु त्यो समय नै यो समय गाह्रो चाहिँ छैन है साथीहरू। तपाईँहरू भित्री मनले जानुहोस्, इच्छाले चिताएर जानुहोस्, मजाले सक्नुहुन्छ होइन। अनि मैले चाहिँ यो 1K subscribe पुऱ्याइसकेपछि अब हाम्रो एक स्टेप त भनौँ न पारै भएको भनौँ होइन, त्यति भएपछि फेरि डब्लुटीतिर ध्यान गयो क्या। अनि डब्लुटी मैले सब्सक्राइब त एक महिनाभित्रमा पुऱ्याएँ भने डब्लुटीको अब कसरी डब्लुटी पुऱ्याउने त, अनि ख्याल ख्यालमा 1K complete भएपछि डब्लुटीमा त जानै पऱ्यो। अनि डब्लुटीमा जाँदाखेरि चाहिँ मैले हिसाब गर्दाखेरि दिनको चाहिँ 11 घन्टा चाहिँ हामीले वाच टाइम तान्यौँ भने चाहिँ एक वर्षभित्रमा हामीले 4000 कम्प्लिट गर्नुपर्ने रहेछ भन्ने मैले हिसाबले चलेँ क्या। अनि त्यसो गर्दाखेरि हल्का भिडियो लाउँदै गयो, हल्का लाइभ स्ट्रिम बस्दाखेरि चाहिँ मैले दिनमा चाहिँ 20देखि 25 घन्टा यस्तै हाराहारी चाहिँ मैले वाच टाइम तानेँ क्या, एक दिन बराबरै पहिला पहिला स्टार्टिङमा। अनि यसो सम्झेको एक दिनमा 24-25 घन्टा तान्नु भनेको त राम्रै रहेछ त, ओहो सकिन्छ कि क्या हो भनेर मैले यस्तो रेगुलर कन्टिन्यू दिएँ नि मैले लाइभ स्ट्रिमलाई। त्यतिखेर म लाइभ स्ट्रिम बस्दाखेरि दिनको 7 घन्टा 8 घन्टाको दरले हिसाब गरी गरी बस्थेँ क्या। भ्युज आओस् नआओस्, भ्युवर्स आओस् नआओस्, मलाई डब्लुटी चाहिएको थियो होइन। म बस्थेँ त्यहाँ, साथीहरू सपोर्ट साथीहरू आउनुहुन्थ्यो, सपोर्ट गरिदिनुहुन्थ्यो होइन। त्यसरी नै जाँदा जाँदै जाँदा जाँदै मैले लगभग जस 3 महिनाभित्रमा मैले 3K complete गरेँ है। मेरो डब्लुटी पनि लु हेर्नुहोस्, सब्सक्राइब त मेरो एड भएर गयो नै गयो होइन। जब लाइभ स्ट्रिम स्टार्ट गरेदेखि सब्सक्राइब त एड भएर गयो गयो, प्लस त्यसमा मेरो डब्लुटी पनि 3 महिनामा मैले 3000 कम्प्लिट गरिदिएँ क्या। अनि 3000 कम्प्लिट गरेपछि चाहिँ मैले हाफ मोनो एप्लाई गरिदिएँ, किन अप्सन आएको थियो, अप्सन गर्नेमा त म त त्यसै छोड्ने कुरा त आउँदैन, मैले हाफ मोनो एप्लाई गरिदिइहालेँ। अनि हाफ मोनो एप्लाई गर्दाखेरि चाहिँ 3000मा हाफ मोनो एप्लाई भएपछि चाहिँ फेरि त्यसको त्यस्तै 4 महिनाभित्रमा चाहिँ फेरि 4K complete भइदियो हेर्नु। अनि 4K complete भएपछि त झन् इजिली भइहाल्यो, हामीलाई चाहिने नै त्यति हो। अनि त्यसरी जाँदै जाँदै गर्दाखेरि चाहिँ अस्ति भर्खर कति त्यस्तै।
4K complete भएको त्यस्तै हप्ता 10 दिनमा मेरो चाहिँ गुगल एड्सन पिनको एकाउन्ट पनि ओपन भइदियो होइन। एप्लाई गर्ने गुगल एड्सन पिन एकाउन्ट पनि मैले एप्लाई गरिदिएँ होइन। हाम्रो लास्ट स्टेज नै त्यही हो अब। अनि हामीले चाहिँ कस्तो हुन्छ भने साथीहरूले भन्नुहुन्छ सब्सक्राइब पुऱ्याउनु गाह्रो छ, वाच टाइम पुऱ्याउनु गाह्रो छ, अनि अर्को कुरा आयो मोनोटाइज एप्लाई गर्नु गाह्रो छ। म चाहिँ भन्छु कुनै कुरा पनि हार्ड छैन साथीहरू, एकदम मनले चिताएर जानुहोस् होइन, तपाईँहरू हरेक कुरामा सक्सेस हुनुहुन्छ। म किनभने मैले सोचेको थिइनँ म सब्सक्राइब म बटुल्छु एक महिनामा 1000 अथवा 1000 सब्सक्राइबर मेरो हुन्छ र डब्लुटी म 4000 पुऱ्याउँछु भन्ने चाहिँ मलाई 10 मनमा एक मन पनि चिताएको थिएन। मैले त यत्तिकै मात्रै पसेको, म ख्यालख्यालमै त्यस्तो चिताएर पसेको होइन। तर पनि मैले 4 महिनाभित्रमा चाहिँ मैले सब्सक्राइबर प्लस डब्लुटी पुऱ्याएँ भने तपाईँहरू हेर्नुहोस् न, तपाईँहरू भन्नुहुन्छ मेरो भ्युवर्स छैन, मेरो सब्सक्राइबर छैन, मलाई गाह्रो लागिरहेको छ, डब्लुटी आउँदैन भन्नुहुन्छ। तर सोच्नु पऱ्यो नि त साथीहरू, मनले सोच्नु पऱ्यो क्या। मेरो भिडियो हेर्नुहोस्, मेरो भ्युवर्स हेर्नुहोस्, मेरो भ्युज हेर्नुहोस्, त्यस्तो भ्युज मेरो साथ वास्तवमा भन्दाखेरि मेरो भिडियो हेर्नुहोस्, भिडियो एकदम लो छ, मेरो लो क्वालिटी छ, भिडियोमा क्वालिटी छैन है, भ्युवर्सहरू एकदम डाउन छ, भ्युज डाउन छ र त मैले डब्लुटी पुऱ्याएको छु, सब्सक्राइबर पुऱ्याएको छु भने म मेरो जति लो चाहिँ कसैको छैन जस्तो लाग्छ है भ्युवर्सहरू चाहिँ। अनि मैले त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू कसैले पनि त्यो मनमा लिएर नजानुहोस्, म सक्दिनँ भनेर चाहिँ नजानुहोस्। सबै साथीहरू पुग्न सक्नुहुन्छ, कुनै साह्रो छैन। तपाईँहरू डब्लुटीको लागि एकदम टाइम दिनुहोस्, युट्युबलाई टाइम दिनुहोस् होइन। अनि सब्सक्राइबर तपाईँहरू बटुल्न चाहनुहुन्छ, सब्सक्राइबर एड गर्नु चाहनुहुन्छ, मन लगाएर चाहिँ भिडियोहरू वाच गर्नुहोस्, मन लगाएर साथीहरूलाई जोइन गर्नुहोस्, तब त एड हुने हो। तपाईँहरू 5-10 सेकेन्ड हेर्नुहुन्छ, बाहिर आउनुहुन्छ, न तपाईँहरूको कमेन्ट बस्छ न तपाईँहरूको सपोर्ट मिल्छ होइन। त्यसले गर्दा नै तपाईँहरूको डाउन भएको है त्यो सब्सक्राइबर चाहिँ। अनि डब्लुटी चाहिँ तपाईँहरू जति सक्नुहुन्छ टाइम दिनुहोस्, लाइभ बस्नुहोस्, कन्टिन्यू भिडियो लगाउनुहोस् सक्दो, त्यसरी नै तपाईँहरूको डब्लुटी पनि पुग्छ। अनि मैले त्यसरी यसरी गरेर नर्मली मलाई त्यति साह्रो अस्ति अस्ति अलिकति अलिकति बिचमा चाहिँ मलाई थोरै गाह्रो भएको थियो, किनभने कस्तो थकाइ लाग्यो क्या अब, किनभने मैले अब स्पिडली कुद्यो, हामी नर्मली पनि त स्पिडली कुद्यो, बिचमा थोरै थकाइ लाग्छ। मलाई पनि त्यस्तै भएको थियो, मैले 2-4 दिन छोडिदिएको पनि थिएँ, म अब कन्टिन्यू गर्नु सक्दिनँ रहेछु, मेरो बसको कुरा होइन भनेर चाहिँ मैले छोडिदिएको पनि थिएँ। फेरि 2-4 जना साथीहरूले गर्नुपर्छ, छोड्नु हुँदैन, यत्रो त मिहिनेत गऱ्यो भने भन्ने साथीहरू पनि हुनुहुन्छ, धन्यवाद छ उहाँहरूलाई पनि होइन। फेरि मैले कन्टिन्यू दिएको, मैले लास्टमा मोनोटाइज गरेँ होइन। मोनोटाइज गर्नु भन्नुहुन्छ होला कति साथीहरूले होइन, नर्मल कुरा हो भन्नुहुन्छ होला, सोचे नर्मल हो, सोचे गाह्रो पनि छ, त्यहाँनिर दुवै छ है। अनि मैले चाहिँ अस्ति सेप्टेम्बर 6मा चाहिँ मेरो गुगल एड्सन पिनको लागि चाहिँ अप्सन चाहिँ खुलेको थियो। गुगल एड्सन पिनको लागि त मेरो पासको कुरा त थिएन, तर साथीहरूले मलाई सपोर्ट गरिदिनु भयो, एकदम धन्यवाद छ तपाईँहरूलाई है। तपाईँहरूलाई थाहा छ, मलाई सपोर्ट गरिदिने साथीहरूलाई थाहा छ। अब मैले त्यस पछाडि चाहिँ एप्लाई गरिदिएँ, पिनको लागि मैले एप्लाई गरेको लगभग लगभग 19 दिन भनेपछि चाहिँ अस्ति हिजोको दिन होला सायद है, हिजोको दिन चाहिँ फाइनली मेरो हातमा चाहिँ गुगल एड्सन पिन चाहिँ साथीहरू पाउन सफल भएको छु। देख्न सक्नुहुन्छ, तपाईँहरू भन्दै हुनुहुन्छ होला होइन, कुमारी सिस्टर म तपाईँको के भयो, गुगल एड्सन पिन एप्लाई गर्नुभयो कि भएन, आयो कि आएन, अप्सन आयो कि आएन सोध्दै हुनुहुन्थ्यो। धेरै साथीहरूले मलाई लाइभ स्ट्रिममा सोध्दै हुनुहुन्थ्यो, अरूको लाइभ स्ट्रिममा सोध्दै हुनुहुन्थ्यो। मैले हेरिरहेको थिएँ कमेन्टहरू होइन, भन्नु मात्रै मैले पाइरहेको थिइनँ, किनभने लाइभ स्ट्रिममा हामी सपोर्टको लागि गइरहेको हुन्छौँ, सपोर्ट गरिरहेको हुन्छौँ, त्यो बात मैले गर्नु सकिनँ, सरी भन्न चाहन्छु। र यो पनि धेरै टाइम भएको छैन सिस्टरहरू, हिजो त्यस्तै मैले एप्लाई गरेपछि मैले त्यति त्यहीँनिर लेखेको हुन्छ 2-3 हप्ता लाग्छ भनेर होइन। मैले 19 दिनको बादमा चाहिँ मैले घरको मान्छेलाई हाम्रो गुगल पिन पनि एप्लाई गरेको यति दिन भयो, सायद आयो होला, यसो हुलाक घरमा गएर चेक गर्नु न भन्दाखेरि चाहिँ खानासाना खाएर चाहिँ 10-11 बजी चाहिँ हाम्रो घरको मान्छे चाहिँ हुलाकमा चाहिँ चेक गर्नु जाँदाखेरि चाहिँ आएको छैन भन्ने कुरा आएपछि चाहिँ उहाँ घर आउनुभएको लगभग 1 घन्टा पछाडि यो गुगल एड्सन पिन चाहिँ हाम्रै घरमा आइदियो क्या। फेरि एक घन्टा हामी नगएको भए घरमै आउँथ्यो होला, र पनि एउटा मनको सन्तोकको लागि बुझ्न गएको थियौँ, आए पनि नआए पनि होइन। अनि साथीहरू, यो एप्लाई तपाईँहरू भन्नुहुन्छ गुगल एड्सन एप्लाई गर्नु गाह्रो हुन्छ होला, मोनोटाइज एप्लाई गर्नु गाह्रो हुन्छ होला भन्नुहुन्छ होइन। केही गाह्रो छैन यसको एप्लाई गर्नु चाहिँ। हामी यहाँ पुगेपछि मात्रै थाहा हुन्छ कि यसको स्टेप बाई स्टेप जानु पर्दाखेरि कति इजिली छ भनेर। मैले पनि योभन्दा अगाडि जब योसम्म आइ नपुग्दा मेरो मोनोको छेउछेउ आइपुग्दा मैले पनि दुई चारजना ब्रदरहरूलाई दाजुभाइहरूलाई सोधेको थिएँ होइन, गाह्रो छ कि छैन, सेटिङहरू के कस्तो छ, हामी सक्छौँ कि सक्दैनौँ, एप्लाई गर्नु भए कसैलाई पो गुहार्नु पर्ने हो कि सेटिङहरू पो बिग्रिने हो कि भनेर मैले पनि तपाईँहरूलाई सोधेको थिएँ। तपाईँहरूलाई थाहा छ होला। तर नर्मली यो चाहिँ गाह्रो रहेन रहेछ। कति साथीहरूले भन्नुहुन्छ यसको चाहिँ सेटिङहरू बिग्रियो भने चाहिँ बिग्रेको पनि छ भन्नुभएको छ। कति साथीहरूले त तिनचोटि एप्लाई भइसकेको छ आएको छैन भन्नुहुन्छ, कति साथीले 6 महिना भइसक्यो आएको छैन भन्नुहुन्छ होइन। तर मजाले बुझेर गर्नुहोस् साथीहरू, एकदम टाइममा आइपुग्छ है। मेरो पनि योभन्दा मेरो पहिलाको गुगल एकाउन्ट बनाउँदा बरु मेरो थोरै टाइम लागेको थियो होइन। 24 घन्टामा चाहिँ सक्सेस हुनुपर्ने ठाउँमा चाहिँ मेरो इन प्रोग्रेस चल्थ्यो 8 दिनसम्म। 8 दिनसम्म इन प्रोग्रेस चल्दाखेरि मैले वाइटी स्टुडियोको सेटिङदेखि ल्याएर ब्राउजरको सेटिङ लिएर मैले चाहिँ के अरे त्यो वाइटी युट्युबको सेटिङहरू यति धेरै बिगारेको थिएँ नि साथीहरू, मनमा खुलदुल भएर क्या कता मैले सेटिङ गर्दा पो बिगारेको छु कि, मैले पो केमा सायद अफ पो गरेको छु कि, मैले कतै ब्लक पो गरेको छु कि भनेर मैले यति धेरै कालाकुलिक कालाकुलिक गर्दाखेरि मैले युट्युबको सेटिङ बिगारेर साथीहरूको कमेन्ट नआउने बनाएको थिएँ, साथीहरूको कमेन्ट सो नहुने भएको थियो होइन। तर त्यस्तो गर्नु पर्दैन साथीहरू, म त धेरै धैर्य राख्न सक्ने मान्छे नै होइन। सो तपाईँहरू चाहिँ धैर्य राख्नुहोस्। तपाईँहरूले यसमा जुन फिल गर्नुपर्ने हुन्छ नि सही लाउनु भएको छ भने ढुक्कै बस्नुहोस्। यसको आफै पनि यसको नियम पुरा भएपछि तपाईँहरूको घर घरमा आउने रहेछ होइन। कति साथीहरूले त भन्नुहुन्छ होला यस्तो आउँदा पनि के भिडियो बनाएको भन्नुहुन्छ होला। तर मलाई चाहिँ के लाग्छ भने योभन्दा अगाडि मैले युट्युबमा चाहिँ यस्तो पिनको लागि चाहिँ मैले अरूको मान्छेको भिडियो हेर्दाखेरि चाहिँ मेरो बासको कुरा होइन, यो चाहिँ यो त मेरो सोच्नै नसक्ने कुरा हो भनेर मैले चाहिँ त्यसरी भन्दै हेर्थेँ क्या। तर साथीहरू केही रहेन रहेछ, नर्मली तपाईँहरू जोड गर्नुहोस्, मनले सोचेर अगाडि जानुहोस्, चित्ताएर जानुहोस्। किनकि मैले त पुरा गरेँ भने मेरो हातमा यो आयो, हुन त यो आएर पनि कुनै ठुलो कुरा त होइन होला, तर योसम्म पुग्नु पनि धेरै मिहिनेत गर्नु पर्दो रहेछ के साथीहरू, मलाई चाहिँ यस्तो लाग्छ। अब यो आएर पनि हामीलाई कुनै ठुलो कुरा होइन। अब यस पछाडि अझै आउनुपर्ने कुरो छ, हाम्रो यसको काम त के हो थाहा भएको कुरो होला। अब यसबाट पनि अझै डलरहरू चाहिँ यस मार्फत चाहिँ हाम्रो ब्याङ्कमा जानु, अब डलर आउनु नआउनु कुनै भरोसै छैन, फिक्सै छैन। र पनि मलाई चाहिँ के लाग्छ भने यतिसम्म पनि मेरो योसम्म गुगल एड्सन पिनसम्म पनि मेरो अनुभव होइन, कति सङ्घर्ष कति के के गर्यो, अनुभवलाई चाहिँ समेटेर चाहिँ मैले यहाँसम्म पुगेँ होइन। यतिमै मलाई चाहिँ खुसी छु। अब योदेखि पछाडि होस् कि नहोस् मलाई कुनै उयो छैन, आतुर पनि छैन होइन। बा छोड्नु पनि सकिन्छ, बा कन्टिन्यू गर्न सकिन्छ, हेर्दैछौँ जो होगा देखा जाएगा भन्छ नि होइन। अनि स्पेसली हाम्रो सिस्टर हुनुहुन्छ, धरानको सिस्टर, तपाईँले मलाई भन्दै हुनुहुन्छ तपाईँको यो आयो भने मलाई जसरी कल गर्नु है सिस्टर भन्दै हुनुहुन्छ। मैले तपाईँलाई सम्झिरहेको थिएँ, तपाईँ पनि त्यति नै व्यस्त हुनुहुन्छ, म पनि त्यत्तिकै व्यस्त हुन्छ, सो मैले कल गर्नु पाइरहेको छुइनँ। अब तपाईँलाई भिडियो मार्फत भनिरहेको छु मेरो गुगल एड्सन पिन चाहिँ आएको छ सिस्टर, तपाईँको पनि आउँछ, हतार नगर्नु होला है। अनि तपाईँको चाहिँ जे होस् हाम्रो मेरोभन्दा 9-10 दिन पछाडिको हो, तपाईँको पनि आउँछ होला, बुझ्दै जानुहोस्, बुझ्दै गर्नुहोस्। सायद आउनै पर्ने हो, किनभने तपाईँको र मेरो प्रोसेसिङ एउटै आइरहेको छ। अहिलेसम्मको जिमेलमा जति पनि आउँछ नि इमेलहरू एउटै छ, सो तपाईँको पनि आउँछ। अनि हाम्रो पछाडिको दाजुहरू हुनुहुन्छ है साथीहरू, साथी दाजुहरू हुनुहुन्छ। यस पछाडिको मतलब यसमा आउनुहुने साथी दाजुहरू है पछाडि, अरूमा पछाडि भनेको होइन, यसको लागि आउँदै गर्ने दाजुहरू जोड गर्नुहोस् है। हामी पछाडिबाट हुन्छ कि टुप्पीबाट हुन्छ कि धक्का मार्नुपर्ने हो कि तान्नुपर्ने हो, सक्दो गर्दै गरौँला होइन। पर्खिनुहोस्, धैर्य राख्नुहोस्, आउँछ। अनि के अरे सबै मेरो सपोर्टिभ साथीहरू हुनुहुन्छ नि, धेरै बाटोबाट सपोर्ट गरिदिने साथीहरूलाई धेरै धेरै माया, यसरी नै माया गरिदिइराख्नु होला, यसरी नै अगाडि बढ्दै जाउँ सबैजना मिलेर है। यति भन्न चाहन्छु। हरेस नखानुहोस्, धैर्यता राख्नुहोस्, बल गर्नुहोस्, हैँसे हैँसे लाउनुहोस्, जब जसरी नै पुग्नुहुन्छ है त। यति भन्दै मेरो सबै युट्युब साथीहरूलाई, सपोर्ट गरिदिने साथीहरू अथवा चिन्ने सबै मेरो चिन्ने साथीहरूलाई धेरै धेरै माया अनि आउँदै गरेको दसैँको शुभकामनाका साथ बिदा लिन चाहन्छु। हस् त, बाई बाई, सबैलाई माया। मेरो चाहिँ यो चाहिँ आएको छ। गले।